हस्पिटलमै बस्नुभएको थियो। तर उहाँको विशेष एकदम विशेष अति इम्पोर्टेन्ट कामले गर्दाखेरि उहाँ फर्किनु भयो, म गएको हो। त्यस कारण उहाँ त्यसरी चाहिँ सँगै उहाँ यहाँ आउनुभएको छैन। उहाँ अहिले उहाँ पनि साह्रै हाम्रो दाजुभाइको लागि मरिमेट्नुहुन्छ दाइ सँग दाइ। र म यो कुराहरू यहाँले के म अर्को म भन्न चाहन्छु भने अब यस शोकको दुःखद घडीमा हामीहरूप्रति सद्भाव सहानुभूति प्रकट गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनी समवेदना यो प्रकट गर्नुहुने तथा शव यात्रामा सामेल हुनुहुने सम्पूर्ण नाता कुटुम्ब, सिनेकर्मी, पत्रकार, नाट्यकर्मी, बौद्धिक वर्ग, दर्शक, छरछिमेक, शिक्षा क्षेत्रमा सम्मिलित हुनुहुने शुभचिन्तक सङ्घ संस्था, राजनीतिक दल तथा दलका विशिष्ट नेतागण र नेपाल सरकारप्रति हार्दिक कृतज्ञताका ज्ञापन गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, श्री बराबर म अझ पनि म भन्छु, यो श्रीले किन मलाई थाहा छैन, यो पत्रकार भाइ दिदीबहिनी दाजुभाइलाई साह्रै माया गर्नुहुन्छ। खालि पत्रकारले उहाँले के गरेको छ मलाई थाहा, मैले कुरा बुझ्न सकेन। यो पत्रकार दिदी, यो पत्रकार म दिल्ली छँदाखेरि पनि खुब गरेको, यहाँ को को भाइ यहाँ भाइहरूको नाम लिन्थेँ, म यहाँ नाम त मैले बिर्सेँ, पत्रकार भाइहरूको खुब नाम लिनुहुन्छ, साह्रै माया गर्नुहुँदो रहेछ। मैले त्यहाँ पुगेर पनि मैले बुझेँ मैले। त्यस कारण अब दाजुभाइ दिदीबहिनीहरू धेरै यहाँ नबोल्नु, यो म नबोल्नु, घटनाक्रम धेरै छ, धेरै कुरा मैले बोल्नु छ, धेरै कुरा मैले भन्न चाहेको छ, तर के भने यहाँ समयले यहाँ साथ दिएन। म अझ पनि म अन्तिम अझ पनि म भन्न चाहन्छु, मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो यो परिवार, हाम्रो चाहिँ हाम्रो श्वेता बहिनीको यो आग्रह एउटा चाहिँ के छ भने एउटा एग्रीमा एउटा स्पेस हामी पाऊँ, त्यो हामी गर्व हुन्छौँ। उहाँले त्यहाँ के भन्छ गएर यस्तो चाहिँ गएर हेर्न जाँदाखेरि जुन बेला उहाँले बहिनीले त्यहाँ गएर यसो हेर्न जाँदाखेरि जुन बेला उहाँले अनुभूति पाउँछ, यहाँ रहेछ यहाँ सिक्किम श्रेष्ठ दादा चाहिँ यहाँ जिउँदै रहेछ भन्ने कुरा उहाँले के भन्छ महसुस उहाँले हुन्छ। यति भन्ने म दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।